दर्शक नमस्कार, म केबी गाउँले अहिले कनकासुन्दरी गाउँपालिका, जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिकामा आइरहेको छु। हाम्रो बिचमा हुनुहुन्छ दामोदर प्रसाद आचार्य हुनुहुन्छ, कनकासुन्दरी गाउँपालिका अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले 2.5 वर्षको समय गुजार्दै हुनुहुन्छ अध्यक्षज्यू। जनताले तपाईँले चाहिँ अध्यक्ष बनाइदिए, जनताले म्यान्डेट दिएका छन्। तपाईँले जनताको पक्षमा के काम गरिराख्नु भएको छ बताइदिनुहोस्।
अब कनकासुन्दरी गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि कनकासुन्दरी गाउँपालिकाका जनताका समस्याहरू प्रशस्त मात्रामा थिए। रोड, सडक सञ्जाल, टेलिफोन, एफएम, विद्यालय, स्वास्थ्य, शिक्षा, यी तमाम समस्याका साथ अब यिनलाई समाधान गर्नको लागि कनकासुन्दरी गाउँपालिकाले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी गरेको छ। जसमा विद्यालय क्षेत्रमा भन्ने हो भने हाम्रो दरबन्दीहरू एकदमै न्यून, नेपाल सरकारको स्थायी दरबन्दी एकजना मात्रै भएको ठाउँ र विद्यार्थीहरू सङ्ख्या प्रशस्त मात्रामा विद्यार्थी सङ्ख्या भएका ठाउँहरू थिए। त्यहाँ स्वयंसेवक भोलन्टियर शिक्षकको रूपमा हामीले दरबन्दी क्रिएट गरेका छौँ। अनि शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएर शिक्षा क्षेत्रको गुणस्तर कायम गर्नका लागि शिक्षक साथीको मनोबल उच्च राख्न बीचबीचमा शिक्षकलाई आवश्यक परेका विषयगत सम्बन्धी तालिमको व्यवस्थापन गरेका छौँ, उहाँहरूले सिपको व्यवस्थापन गरेका छौँ र यो अहिलेको प्रविधिसँग सुहाउँदो तरिकाले शिक्षा क्षेत्रलाई आधुनिक तरिकामा लिनुपर्छ भन्ने जुन सोचले सातैवटा माध्यमिक विद्यालयमा कम्प्युटरहरू, ल्याबहरू, त्यसपछि कम्प्युटर स्थानीय तहबाट कम्प्युटर टिचरहरूको व्यवस्था गरिएको छ। र अब हामी सबै विद्यालयमा डिजिटल माध्यमबाट हामी पढाउन सुरुवात गर्न सुरु गरेका छौँ र प्राविधिक तहका इसिडीदेखि लिएर प्राविधिक तहका सरहरूलाई विभिन्न प्रकारका विद्यालय कक्षा कोठामा जाँदा पूर्व तयारीका विषयहरूमा का साथसाथै
अध्यक्षज्यूले यहाँ शिक्षाको कुरा जोड्नुभयो, अलिकति मैले शिक्षामा जोड्दै अहिले स्थानीय यहाँको नेपाली भाषा सभ्यताको जननी भनेर जो कनकासुन्दरी गाउँपालिकाले यहाँले चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा जो परिचित छ, पाठ्यक्रमको खस भाषामा आधारित स्थानीय भाषालाई चाहिँ पाठ्यक्रममा ढिलाइ भइराखेको छ, अरूहरूले चाहिँ यहाँको खस भाषामा आधारित पाठ्यक्रम ल्याइराखेका छन्।
हाम्रो पाठ्यक्रम पाठ्यपुस्तक हाम्रो पुरै एकदमै तयारी भइसकेको छ।
यसमा के भन्नुहुन्छ?
जुन हामीले धेरै मावि लेभलका शिक्षक साथीहरू र स्थानीय बुद्धिजीवी साथीहरू र सङ्घ संस्थाको साथीहरूलाई बोलाएर हामीले एउटा शिक्षा क्षेत्रको नीति पनि तयार गरेका छौँ र स्थानीय कल्चर, लोकल संस्कृति सबलाई सम्वर्धन हुने गरी हामीले पाठ्यक्रम तथा पाठ्यपुस्तक तयारी अवस्थामा छ र त्यो प्रिन्ट अवस्थामा गएको छ। अब यो आबभन्दा पनि यो एक दुई महिनाभित्रै त्यो पाठ्यक्रम हामी वितरण गरेर सञ्चालन गर्छौँ, त्यो फाइनल भइसकेको छ।
यो अहिले चाहिँ अब यो शिक्षासँग स्वास्थ्यलाई अलिकति जोडौँ अध्यक्ष। स्वास्थ्य अब सेवा ग्रामीण क्षेत्रमा कतिपय अब स्थानीय तहमा घुम्ती सेवा पनि प्रवाह गरिराखेका छन्। कनकासुन्दरीमा यो गरिराख्नु भएको छ तपाईँले? हुँदैछ।
कनकासुन्दरी गाउँपालिकाले अनावश्यक शिविरहरू सञ्चालन गर्दैन। स्वास्थ्य क्षेत्रमा जुन आवश्यक पर्ने जुन शिविरहरू छन्, जो समुदायमा महिला सम्पूर्ण समुदायका साथीहरूलाई उपलब्धि हुने, आमा बुवा अभिभावकलाई उपलब्धि हुने हामी शिविर सञ्चालन गर्छौँ। गत साल हामीले सर्वेक्षण गर्दा आँखाका समस्या थियो। पहिलो पटक कनकासुन्दरी गाउँपालिकाले हामी आँखा शिविर चलायौँ। आँखा शिविरमा लगभग 290 जना मोतीबिन्दु क्याट्र्याक्टका बिरामीलाई हामीले उपचार गऱ्यौँ। त्यसपछि प्रत्येक स्वास्थ्य संस्थामा हामीले यो पाठ्यघर महिलाको यो जुम्ला जिल्लामा नै पाठ्यघर सम्बन्धी बढी समस्याहरू देखिएको छ। त्यो क्यान्सर सम्बन्धी समस्याको लागि हामीले पहिचान गर्नको लागि स्क्यानिङ क्याम्प, पाठ्यघरको स्क्यानिङ क्याम्प समय समयमा प्रत्येक आवामा 5-6 महिनाको पिरियडमा हामी स्क्यानिङ क्याम्प चलाउँछौँ, जसले गर्दा महिलासँग भएका रोगहरू पत्ता लगाएर फ्रीमा अपरेसन गर्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोहलपुर मेडिकल कलेजमा पठाउने काम गरेका छौँ र आवश्यकता अनुसार शिविर चलाउँछौँ। जनरल शिविरहरू जुन उपलब्धि हुने छैन त्यो तरिकाले सञ्चालन गर्दैनौँ।
यहाँ स्वास्थ्य क्षेत्रमा पनि लामो समय अनुभव पनि बटुल्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ। जस्तो कति इलाका स्वास्थ्य चौकी हाटसिजा छ, यहाँ हाम्रो चाहिँ अब वडा नम्बर 8 मा पनि एउटा स्वास्थ्य चौकी छ। यसमा यो गरेर चाहिँ एउटा एमबिबिएस डक्टरको आवश्यक होइन र अध्यक्ष?
स्वास्थ्य क्षेत्रमा हाम्रो कनकासुन्दरी गाउँपालिकामा 5वटा स्वास्थ्य संस्था छन्, जुन नेपाल सरकारले स्थापना गरेको दरबन्दी अनुसार 5वटा स्वास्थ्य संस्था छन्। अनि 5वटा जुन विकट बस्तीलाई कनकासुन्दरी गाउँपालिका मध्यनजर गरेर 5वटा हामीले सामुदायिक स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेका छौँ। कनकासुन्दरी गाउँपालिकामा स्थानीय अस्पताल बनाइराखेको अवस्था छ। यहाँ दरबन्दीको कुराहरू उठेका छन्, तर स्थानीय अस्पताल अहिले ठेक्कापट्टाको कारणले केही बन्नमा ढिलाइ भएको छ। यसको बारेमा हामीले जिम्मेवारी निकायहरूसँग पटक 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 छलफल प्रक्रियामा हामी अगाडि बढेका छौँ र छलफल गरेका छौँ। जुन हामीले योभन्दा विगत वर्षहरूमा कोटगढमा एमबिबिएस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सल्लाह गरेर एमबिबिएस यो कनकासुन्दरीमा पाण्डुखोमा राखेर हामी ल्याब र एक्सरेको व्यवस्था गरेर हामी सेवा सुरुवात गरेका थियौँ। अहिले पनि अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो सहकार्य भएको छ। कर्णाली स्वास्थ्य विज्ञानसँग र कनकासुन्दरी गाउँपालिकामा एउटा सहकार्य गरेर तत्कालै एमबिबिएसलाई बोलाएर सेवा सञ्चालन गर्ने जमर्को छ र प्रत्येक स्वास्थ्य संस्थामा
भनेपछि यहीँ बस्ने गरेर सेवा दिनुहुन्छ अथवा कुनै दिन मात्रै सेवा दिनुहुन्छ?
अहिले यहीँ बस्ने गरेर सेवा दिने त्यो हाम्रो क्षमता भएको छ।
यो 15 शय्याको हस्पिटल जो कुरा गर्दै हुनुहुन्थ्यो अध्यक्ष, यो किन चाहिँ यहाँ पछि परिरहेको छ? जस्तो यो सँगैको हस्पिटल निर्माण भइसक्यो।
यो 15 सयका जुन अस्पताल छ, स्थानीय अस्पताल, त्यो समयमै टेन्डर प्रक्रिया सुरु भएको हो। टेन्डर प्रक्रियामा गइसकेपछि यो कनकासुन्दरी गाउँपालिकाले यसको अघिल्लो वर्षमा जहाँ पहिलाको जुन स्थानीय सरकार थियो उहाँहरूले क्षमता गरेर यहाँ टेक्निसियन पर्सनहरू र इन्जिनियरहरू नभएको कारण उहाँहरूले यो भवन डिभिजन सदन सहकारी भन्छ अहिले होइन, सहकारीमालाई उता जिम्मा लाग्यो। त्यहाँबाट यसको डिपिआरदेखि लिएर यसको हरेक प्रक्रिया उनले पुरा गरेर अहिले सञ्चालन गरिराख्नु भएको छ। अब अहिले यसको लगभग लगभग 18 महिना जति बाँकी छ। यसको अहिले जति बन्नुपर्ने हो त्यति संरचना पुरा भएको छैन। हामीले पैसा भुक्तानी दिएका पनि छैनौँ। यसको बारेमा सम्बन्धित निकाय, सम्बन्धित संस्था, सम्बन्धित मान्छेसँग हामीले पटक पटक पहल गरेका छौँ। अब सुरु हुन्छ भन्ने कुरा भइरहेको छ।
त्यो इलाका स्वास्थ्य चौकी हाटसिजाकै कुरा गर्दाखेरि केही दृष्टान्त यहाँ अध्यक्षलाई म भनौँ। केही दुई चार दिन पहिला हामी त्यहाँ गएका थियौँ। समयमा कर्मचारी, करार कर्मचारी धेरै भइरहेको अवस्था छ। करार कर्मचारी नियुक्ति गरे पनि आवश्यकता अनुसार नियुक्ति गर्नुभयो अथवा चाहिँ कर्मचारी नियुक्ति भइसक्यो त ड्युटी गर्नु पऱ्यो नि, त्यहाँ चाहिँ हामीले उपस्थित समयमा भएको देखेनौँ। यसलाई कसरी लिनु भएको छ यो भन्नु?
यता सुन्नु, कर्मचारी नियुक्ति भइसकेपछि कर्मचारीले आफूले दिनुपर्ने सेवा निरन्तर सेवा दिनुपर्छ होइन, त्यसमा दुई मत छैन। कर्मचारी जुन आफ्नो समयमा बस्नुपर्छ, यदि काम गर्ने मन छैन अनि त्यो जागिर छोडेर बाहिर गए हुन्छ, त्यो कुरा फरक पाटो हो। अर्को कुरा के हो भने हाटसिजा स्वास्थ्य संस्थामा त्यहाँ धेरै प्रकारका कार्यक्रम सञ्चालन भइरहेछन्। जस्तै बर्थिङ सेन्टर छ, नेपाल सरकारको दरबन्दी 2 जना नर्सिङ स्टाफ, 2 जना पारामेडिकलको स्टाफले मात्रै स्वास्थ्य संस्था चल्दैन र त्यहाँ 24 घन्टे बत्ती सेन्टर सञ्चालन हुँदैन। त्यस कारणले कनकासुन्दरी गाउँपालिकाले विगत 7-8 वर्ष र पहिला गाविसमा हुने बेला पनि त्यो बर्थिङ सेन्टर सञ्चालन गर्नको लागि र भ्याक्सिन सञ्चालन गर्नको लागि केही अनमी सिस्टरहरू र पारामेडिकल साथीहरूलाई त्यहाँ नियुक्ति दिएर राखेको अवस्था छ। त्यसलाई हामी निरन्तरता दिएका छौँ। सेवा गर्ने कुरामा कहिलेकाहीँ कोही कर्मचारी साथीहरूले आफ्नो ड्युटीमा काम गरेका छैनन्, आफ्नो ड्युटीमा गएका छैनन् भने त्यो त्यहाँको प्रशासक, कार्यालय प्रमुखलाई म त्यसको निरीक्षण गर्ने, निर्देशन गर्ने कुराहरू राखौँला। कर्मचारी साथीहरूले काम गर्नुपर्छ,
जस्तो त्यहाँको इन्चार्ज नै काबा इन्चार्ज दिनुभएको छ, जस्तो त्यहाँको कार्यालय प्रमुख चाहिँ तपाईँको वीरेन्द्र उपाध्याय गाउँपालिका केन्द्रीय हुनुहुन्छ भन्ने कुरा छ।
त्यो यस्तो छ। त्यहाँ
यसमा चाहिँ अब स्थानीयको जनगुनासो छ, यसमा प्रश्न पारिदिनुहोस्।
त्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारी साथीहरू हुन् अथवा शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी साथी हुन्। स्वास्थ्य संस्थालाई असर नहुने गरी कनकासुन्दरी गाउँपालिकाले आफ्ना मातहतका कर्मचारीलाई जहाँ जसको आवश्यकता पर्छ त्यहाँबाट उहाँलाई खटाएर परिचालन गर्ने अधिकार स्थानीय सरकारलाई छ होइन। हाटसियाको हकमा म्यान पावर त्यहाँ नभएको छैन। म्यान पावर त्यहाँ एकजना एचए हुनुहुन्छ, एकजना स्टाफ नर्स हुनुहुन्छ, दुईजना अनमी छन्, एकजना बर्थिङ सेन्टरमा काम गर्ने एसबीहरू छँदैछन्। जो जो कर्मचारी जहाँ जहाँ स्थानीय सरकारलाई आवश्यक पर्छ त्यहाँ त्यहाँबाट उनले काम गरेर सेवा प्रदान गर्ने हो।
मैले अलिकति अध्यक्षज्यूलाई चाहिँ यो जनप्रतिनिधिसँग जोडेँ। स्थानीय जनप्रतिनिधिहरू जो छन्, वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो कार्यालय टाइममा अध्यक्षहरू भेटिँदैन भन्ने जनगुनासो आइरहेको छ, यसलाई कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
जनप्रतिनिधिहरू नितान्त जनताको सेवा गर्नलाई खटिएका जनताले कहाँ बस्यो के गर्यो भन्ने ठुलो कुरा हो। सञ्चालन भयो कि भएन, जनताहरूले पारदर्शी तरिकाले सेवा पाए कि पाएन भन्ने कुरा ठुलो कुरा हो। क्लस्टर रुममा सेवा पाउने कुरामा, ग्राहकले सेवा लिने कुरामा हरूलाई कति असजिलो भयो भन्ने कुराले प्रभाव पार्ने कुरा हो। नत्र भने हाम्रो वडा नम्बर 1 देखि 8 सम्मका सबै वडाहरू जस्तै वडा नम्बर 1 को अहिले वडा अध्यक्ष जो काठमाडौँ हुनुहुन्छ, कार्यक्रममा हुन्छ, त्यहाँको सेवा त रोकिएको छैन नि।
ओके, अलिकति मैले यो भवनका कुराहरू जोड्न खोजेँ अध्यक्ष। जस्तो अहिले प्रशासनिक भवन अहिले चाहिँ भाडामा बस्नु परिरहेको छ, लामो समयदेखि चाहिँ अब आफ्नै भवन छैन, कतिपय चाहिँ स्थानीय तहको जुम्लामा आफ्नो भवन निर्माण भइसकेका छन्। यसलाई कसरी लिनुभएको छ? अहिले यो भवनको स्थिति के भइरहेको छ?
अब यो भवनको बारेमा हामीले सेन्टर कायम गरिसकेका छौँ। अब नेपाल सरकारको यो जुन जग्गा प्राप्ति गर्ने नियम कानुन छ, यो जग्गा प्राप्ति गर्ने नियम कानुन एकदमै असजिलो कन्डिसन छ, जसले सरकारलाई फ्रीमा जग्गा दिन्छु भन्दा पनि त्यहाँ विभिन्न किसिमका कानुन, उपनियम, नियमहरू लागू हुन्छ। यो अलिकति चाहिँदो भन्दा पनि नचाहिने कुराहरूमा यो बढी अड्केको छ। हाम्रो दुई पटक फाइल सङ्घीय भूमि सुधार मन्त्रालय पुगेर हाम्रो फाइल फर्केको अवस्थामा छ। मापदण्ड अनुसार चाहिने भनेको 3100 वर्गमिटर जग्गा हो। हाम्रो 2800 वर्गमिटर जग्गा एकदमै क्लियर छ। 300 वर्गमिटर जग्गा बाजेको नामबाट बाबा नाममा ल्याएर छोराको नाममा ल्याएर हामीले पास हुनुपर्ने छ, त्यही रोकिएको छ। हाम्रो त्यसको सेन्टर सबै काम भइरहेको छ, जग्गा भवन बन्छ।
जस्तो यो कतिपय बजार अनुगमनका कुरा पनि आइरहेका छन्, जस्तो तपाईँहरू बजार अनुगमनका कुराहरू यहाँको स्थानीय प्रहरी प्रशासन पनि छ, कतिपय तिथिमिति चाहिँ सकिएका चाहिँ वस्तुहरू पनि हामीले देख्यौँ, त्यसले गर्दाखेरि बजार अनुगमन गर्ने योजनाहरू छ कि छैन तपाईँहरू?
बजार अनुगमन हामीले पटक पटक गरेका छौँ। जिल्ला प्रशासन कार्यालयबाट वर्षको दुई तिन पटक अनुगमन भइरहेको छ।
अन्तमा कनकासुन्दरी गाउँपालिकालाई चाहिँ समृद्धि बनाउनको लागि महत्त्वपूर्ण चाहिँ रूपमा चाहिँ यो अहिले चाहिँ बजेट विनियोजन 81-82 बजेट विनियोजन गर्नुभएको छ, विशेष गरी केमा फोकस गर्नुभएको छ?
कनकासुन्दरी गाउँपालिकाले समृद्धि बनाउनको लागि जुन बजेट हामीले विनियोजन गरेका छौँ, महत्त्वपूर्ण बजेट हामीले त बढी स्वास्थ्य शिक्षामा लगानी गरेका छौँ। यहाँ हामीले जुन सोच राखेका छौँ कृषि क्षेत्रमा बढी लगानी गर्नुपर्छ र कृषि क्षेत्रलाई प्रभावकारी नबनाएर कृषिलाई हामीले बेलेकालमा मात्रै होइन, कर्णाली प्रदेशकै एकमात्रै कृषि क्षेत्र लगानी गर्नुपर्ने हो। यो हामीसँग जुन समानीकरण बजेट आउँछ, समानीकरण बजेट एकदमै न्यून छ। नीति तथा कार्यक्रममा हामीले ठुला ठुला सोच त बनाएका छौँ, तर बजेटको अभावका कारण सबै हामीले सोचेका र सबै नीति तथा कार्यक्रम ल्याएका कुराहरू हामी सम्पन्न गर्न सक्दैनौँ। हरेक क्षेत्रको यहाँ समस्याहरू छ। स्थानीय तहमा आम्दानीको स्रोत भनेको कनकासुन्दरी गाउँपालिका मात्रै होइन, जुम्लाका सबै स्थानीय तहमा राजस्व सङ्कलन गर्ने ठाउँ हामीले न्यून छ। उही तपाईँको अलिकति जग्गा घर बाल कर बाहेक बढी उठ्ने कुराहरू छैन। त्यस कारणले यहाँको समृद्धि गर्नको लागि, यहाँको विकास गर्नको लागि, यहाँका भएका पर्यटकीय क्षेत्रलाई राम्रो बनाउनलाई, पर्यटकीयहरूलाई आकर्षण बनाउनको लागि र मुख्य कुरा यहाँ प्रशस्त उत्पादन हुने कृषि क्षेत्रलाई व्यवस्थापन गर्नको लागि प्रदेश सरकारको कृषि तथा सहकारी मन्त्रालय एकदमै उनले आफ्नो नीति तथा कार्यक्रम ल्याउनुपर्छ। गत साल जुन हाम्रो एउटा नाफा कार्यक्रम कनकासुन्दरी गाउँपालिकादेखि सिजा गाउँपालिका हिमा गाउँमा लागू भन्ने कुरा भयो, बजेट विनियोजन भयो, त्यसमा हामीले सहकार्य गर्ने भनेर पनि हामीले सल्लाह गऱ्यौँ। त्यो गत साल कुनै पनि कार्यक्रम लागू नभएर गयो। प्रशस्त मात्रामा छन् जुन अहिले सहरमा बजारीकरणको कुरा गर्ने हो भने ती एकदमै महँगा छन्। जस्तै हाम्रो पुरानो चिनो, घागुनो, फापर, कोदो, जौ, यो अहिले स्वास्थ्यका कारणले पनि र बजारमा मागका कारणले पनि यी बालीहरू एकदम महत्त्वपूर्ण छन्। तर यिनलाई प्रबन्धन गर्नको लागि, यिनलाई संरक्षण गर्नको लागि स्पेसल लगानी गर्नुपर्छ। यो हामीले पटक पटक कुरा गऱ्यौँ। प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग मन्त्रालय विघटन हुँदै बित्तिकै, गठन हुँदै बित्तिकै हामी जाने, प्रत्येक मन्त्रीलाई भेट्ने, स्थानीय तहका समस्याहरू राख्ने, स्थानीय तहका कुराहरू राख्ने, तपाईँहरू हामी बिच छलफल भएर कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने कुराहरू जुन हामी राख्यौँ, छलफल गर्छौँ, त्यो कार्यान्वयन हुँदैन। यो जुन प्रश्नहरू हामीलाई यहाँ सोधियो छ, यो गएर मन्त्रालय, मुख्यमन्त्रीज्यू लगायतका सम्पूर्ण मन्त्रीज्यू र त्यहाँका प्रदेश सभाका सांसद र सङ्घीय सांसदलाई सोध्नुपर्छ, स्थानीय सरकारको गुनासो यो छ भनेर।
हस्, अध्यक्षज्यूले महत्त्वपूर्ण विषयमा बोलिदिनु भयो, धन्यवाद छ समयको लागि।
धन्यवाद, धन्यवाद।